रेडमीको नोट 13 प्रो 4G चाहिँ नेपालमा लन्च भएको काफी समय भइसकेको छ। तपाईहरु मध्ये धेरैजनाले मलाई रिक्वेस्ट गर्नुभएको थियो रेडमी नोट 13 प्रो 4G को रिभ्यू गर्नु पर्यो भनेर। झन्डै एक महिनादेखि चाहिँ मैले यो फोनलाई युज गरिरहेको छु अनि यो भिडियोबाट चाहिँ तपाईँले क्लियरली थाहा पाउन सक्नुहुन्छ यो फोन लिने कि नलिने भनेर। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरू हाम्रो च्यानल नयाँ छ च्यानल सब्सक्राइब गर्नु होला यस्तै भिडियोको लागि, अनि भिडियो हेर्दा हेर्दै मन पर्यो भनेदेखि चाहिँ भिडियोलाई लाइक पनि गरिदिनु होला। अब खास गरी भन्नुपर्दाखेरि चाहिँ यो रेडमी नोट 13 प्रो 4G को चाहिँ मैले अलि अगाडि नै रिभ्यू लिएर आउन लागेको थिएँ, तर यो फोनलाई युज गरिसके पछाडि चाहिँ एउटा क्लियर कन्क्लुजनै निस्किराखेको छैन कि यो फोनलाई रिकमेन्ड गर्ने कि नगर्ने भनेर हैन। यो फोन चाहिँ नेपालको मार्केटको हिसाबले राम्रो प्राइसिङ राखेको जस्तो लाग्छ मलाई। यसले जुन हिसाबको तपाईँलाई फिचर्सहरू चाहिँ अफर गरेको छ, स्पेसल्ली 30 अफ अप्रिलसम्म चाहिँ यो फोनमा अफर पनि चलिरहेको छ। अहिले तपाईँले लगभग 33,000मा पर्चेस गर्न सक्नुहुन्छ। 30देखि 35,000को हिसाबले हेर्ने हो भनेदेखि चाहिँ यो फोनले प्राइसको हिसाबले राम्रै तपाईँलाई स्पेक्सहरू चाहिँ अफर गर्छ है। जस्तै तपाईँले चाहिँ 120 हर्ट्जको 6.67 इन्चको चाहिँ एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ, 1300 निटसम्मको पिक ब्राइटनेस भएको। अनि यो डिस्प्लेको चाहिँ एउटा कुरा हाइलाइट गर्नै पर्छ, यसको बेजल्सहरू हेर्नुभयो भनेदेखि चाहिँ एकदमै मिनिमल तपाईँलाई दिएको छ, धेरै राम्रो डिस्प्ले छ यसमा। अनि त्यसै गरी डुअल स्टेरियो स्पिकरको साथमा पनि आउँछ यो। अनि यो कन्टेन्ट कन्जम्सन मल्टिमिडियाको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ यो फोनमा तपाईँले राम्रो एक्सपिरियन्स गर्न सक्नुहुन्छ। भिडियो प्लेब्याक चाहिँ युट्युबमा 2K सम्म देखाइरहेको थियो, 1440p सम्म तपाईँले प्ले गर्न सक्नुहुन्छ। अनि अर्को राम्रो कुरो के छ भने तपाईँले हेडफोन ज्याक पाउन सक्नुहुन्छ यो फोनमा, सो तपाईँले वायर्ड इयरफोन पनि लगाउन सक्नुहुन्छ। डिजाइन पनि यो फोनको राम्रो छ, तपाईँले फ्ल्याट एजेस पाउन सक्नुहुन्छ, पछाडिपट्टि यो पोलिकार्बोनेट ब्याक तपाईँले पाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ फिङ्गर प्रिन्ट स्मजहरू चाहिँ अलिक बढी लाग्दो रहेछ, सो तपाईँले चाहिँ बक्समा आउने कभरलाई युज गर्नुभयो भनेदेखि चाहिँ त्यो प्रब्लम पनि सल्भ हुन्छ। अनि त्यसै गरी यो फोनमा तपाईँले 67 वाटको फास्ट चार्जर पाउन सक्नुहुन्छ, बक्समै तपाईँले चार्जर पाउन सक्नुहुन्छ। अनि यो प्राइसमा चाहिँ धेरै अप्सनहरू छैन 67 वाटको तपाईँलाई फास्ट चार्जर दिने होइन, सो डेफिनेटली यो फिचर्स चाहिँ धेरै राम्रो छ यसको। फिङ्गरप्रिन्ट सेन्सर पनि तपाईँले यसमा optical in display fingerprint sensor पाउन सक्नुहुन्छ। अनि 8 आउट अफ 10 मजाले काम गर्छ, केही पनि त्यसमा पनि इस्यु छैन। अर्को एउटा कुरा पनि मलाई यहाँ एड गर्न मन लाग्यो, यो रेडमीको नोट 13 प्रो 4G चाहिँ हाम्रो नेपालमा लन्च भएको नोट 13 सिरिजमै पहिलो फोन थियो जसमा तपाईँले चाहिँ हाइपर ओएसको अपडेट पाउनुभएको थियो, त्यो पनि एन्ड्रोइड 14 को बेसमा। त्यसको मतलब तपाईँले चाहिँ यो फोन लिनुभयो भनेदेखि चाहिँ तपाईँले एन्ड्रोइड 14मा मजाले अपडेट गर्न सक्नुहुन्छ, त्यो पनि हाइपर ओएसको साथमा। अनि हाइपर ओएस यसमा इन्स्टल भए पछाडि चाहिँ यो फोन अझै धेरै स्न्यापी, अझै धेरै स्मुथ चाहिँ भएको जस्तो लाग्यो मलाई। सिरियसली भनेको यो फोनमा चाहिँ युआईहरू चलाउँदाखेरि चाहिँ 120 हर्जमा एकदम स्मुथ लाग्छ, त्यसमा खासै ल्यागहरू चाहिँ मैले फेस गरिरहेको थिएन। अब धेरैजना चाहिँ यो फोनमा केमा कन्फ्युज हुनुभएको छ भनेदेखि पर्फर्मेन्समा। यसमा तपाईँले हिलियो G99 ultra पाउन सक्नुहुन्छ। अब यो प्राइसमा चाहिँ रेडमी नोट 13 प्रो 4G launch हुनुको रिजन भनेको चाहिँ यसमा तपाईँले फिचर्सहरू चाहिँ राम्रो पाउन सक्नुहुन्छ, अरू कुराहरू खासै कम्प्रोमाइज गरेको छैन। अनि अर्को भनेको चाहिँ यो फोनको प्राइस बढ्थ्यो यदि 5G को साथमा लन्च भएको भएदेखि तपाईँले अराउन्ड 40,000को हाराहारीमा चाहिँ यो फोनलाई डेफिनेटली देख्नुहुने थियो। त्यहीँनिर चाहिँ यो फोन 4G launch भएको कारणले चाहिँ तपाईँले 5-7 हजार सस्तो चाहिँ देख्नु भएको छ। यो चाहिँ रेडमीले भनेको भ्यालु फर मनी बनाउनको लागि चाहिँ 5G लिएर नआएको भनेर केही हदसम्म चाहिँ मलाई पनि यो डिसिजन राम्रै लाग्यो, किनभने तपाईँले कम प्राइसमा चाहिँ राम्रो खालको फोन देखिरहनु भएको छ। फेरि यो स्टेटमेन्ट चाहिँ कस्तो कम्पनीबाट आइरहेको छ भने जसले चाहिँ अहिले पनि स्टिल तपाईँलाई अन्डर 25,000मा चाहिँ पोको M3 Pro 5G phone चाहिँ डेलिभर गरिरहेको छ, नेपालकै सबैभन्दा सस्तो 5G phone. यहाँनिर चाहिँ हो म ठ्याक्कै कन्फ्युज भएको भनेको तपाईँहरूको के छ यसलाई लिएर थट्स मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। अब प्रोसेसरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ G99 ultra चाहिँ नराम्रो प्रोसेसर छैन। यसलाई मैले युज गर्दाखेरि चाहिँ यसमा मैले PUBG खेलेको थिएँ, Asphalt 9 खेलेको थिएँ, बेला बेलामा हल्का फुल्का ल्यागहरू चाहिँ मैले फेस गरिरहेको थिएँ, तर मोस्ट अफ the time चाहिँ यसमा राम्रै पर्फर्मेन्स दिइरहेको थियो। 6 न्यानोमिटरको प्रोसेसर भएको कारणले चाहिँ यसमा हिटिङ पनि खासै थिएन। तपाईँले PUBG smooth अल्ट्रासम्म खेल्न सक्नुहुन्छ भनेको 40 FPS खेल्न सक्नुहुन्छ। अनि 35देखि 40 FPS चाहिँ मजाले दिन्छ गेमिङमा। तर पनि म तपाईँलाई के भन्न चाहन्छु भने यो फोन चाहिँ गेमिङको लागि त्यस्तो राम्रो छैन। अब गेमिङको लागि चाहिँ कुन चाहिँ फोन राम्रो छ भनेर पनि म तपाईँलाई अप्सन दिनेछु होइन। एउटा फोन चाहिँ यहाँ सबैजनाले बिर्सिरहनु भएको छ, मैले चाहिँ बिर्सेको छैन। पोको X5 Pro 5G तपाईँले पाउन सक्नुहुन्छ। थोरै एड गर्नुभयो भनेदेखि त्यसमा तपाईँले Qualcomm Snapdragon 778G पाउन सक्नुहुन्छ, जुन चाहिँ अन्डर 40,000को हिसाबले धेरै राम्रो प्रोसेसर छ। सो तपाईँहरू चाहिँ यदि गेमिङको लागि फोन खोजिरहनु भएको छ भनेदेखि चाहिँ म चाहिँ तपाईँलाई रिकमेन्ड गर्छु पोको X5 Pro 5Gसँग तपाईँहरू जान सक्नुहुन्छ। तर पनि तपाईँलाई चाहिँ यही रेडमी नोट 13 प्रो लिन मन लागेको छ अनि पर्फर्मेन्सले चाहिँ तपाईँलाई डिसपोइन्ट गर्छै गर्दैन भनेर सोध्नुहुन्छ भनेदेखि डे टु डे युजेस र क्याजुअल गेमिङको लागि चाहिँ तपाईँलाई खासै डिसपोइन्ट चाहिँ यो फोनले पनि गर्ने छैन। अब रिभ्यूको चाहिँ केही पनि मतलब हुँदैन यदि मैले तपाईँहरूलाई यो फोनको कन्सहरू पनि भनेन भनेदेखि। अब कुरा गरौँ रेडमी नोट 13 प्रो 4G को चाहिँ कन्सहरूको बारेमा। तिनवटा कुरामा चाहिँ मैले कन्स भेट्टाएको छु, क्यामेरा, ब्याट्री अनि अर्को सफ्टवेयर। सुरु गरौँ क्यामेराबाट। सबभन्दा पहिला तपाईँले 200 मेगापिक्सलको चाहिँ OIS भएको क्यामेरा पाउन सक्नुहुन्छ। यसमा 8 मेगापिक्सलको अर्को अल्ट्रा वाइड एङ्गल लेन्स छ, अर्को तपाईँले 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर पाउन सक्नुहुन्छ।
अब प्राइमरी सेन्सरको बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईँले यहाँ एउटा कुरो के बुझ्नु होला भने यसको प्राइमरी सेन्सरमा स्पेसली फोटोमा चाहिँ खासै कम्प्लेन गर्नुपर्ने कुरा छैन, राम्रै छ। तपाईँले दिउँसो अथवा नाइटमा पनि फोटो लिनुभयो भनेदेखि चाहिँ यसमा वाइडर एपर्चर भएको कारणले चाहिँ नाइटमा पनि नाइट मोडमा तपाईँले लिनुभयो भने लाइट्सहरू राम्रोसँग क्याप्चर गर्छ, डिटेल्स पनि छ नाइट फोटोमा होइन, त्यस्तो नराम्रो लागेन मलाई। डेको फोटोमा पनि तपाईँले डिटेल्स राम्रो पाउन सक्नुहुन्छ प्राइमरी सेन्सरबाट। अनि यसमा चाहिँ तपाईँले 16 in 1 pixel binning method पाएको कारणले चाहिँ यसको एक्चुअल फोटो तपाईँले पाउने भनेको चाहिँ 12.5 मेगापिक्सलको हो। तपाईँले चाहिँ 200 मेगापिक्सलमा चाहिँ फोटो लिनु छ भनेदेखि चाहिँ 200 मेगापिक्सल मोडमै गइसके पछाडि चाहिँ त्यहाँ देख्ने हो। मोस्ट अफ the time चाहिँ तपाईँले 12.5 मेगापिक्सलमै फोटो लिनुहुन्छ। सो ओभरअलमा हेर्नु पर्दाखेरि चाहिँ मलाई प्राइमरी सेन्सरको जुन फोटो छ त्यो चाहिँ मन पऱ्यो, डेको पनि नाइटको पनि। तर तपाईँले अब दुईवटा कुरा के बुझ्नु होला भने भिडियोमा चाहिँ 1080p 60 एफएसमा तपाईँले स्टेबल भिडियो लिन सक्नुहुँदैन। साइड साइडमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ तपाईँले हुन्छ नि हल्लेको टाइपको भिडियो पनि देख्न सक्नुहुन्छ। सो यो चाहिँ मैले इम्प्रुभ गर्नुपर्ने कुरा देखेँ। अर्को 1080p 30 एफएसमा चाहिँ मलाई राम्रो लागेको थियो पर्फर्मेन्स, त्यहाँ पनि मैले थोरै जिटरिङहरू चाहिँ देखिरहेको थिएँ भिडियोमा। अनि क्यामेरामा चाहिँ अर्को कुरा भनेको चाहिँ यसमा 8 मेगापिक्सलको जुन अल्ट्रा वाइड एङ्गल लेन्स त्यसमा चाहिँ खासै डिटेल्सहरू चाहिँ क्याप्चर गर्दैन। सो अल्ट्रा वाइड एङ्गल लेन्समा पनि धेरै इम्प्रुभमेन्ट गर्नुपर्ने मैले देखेँ। फ्रन्ट क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि यहाँ चाहिँ फेसमा त्यति फोकसै गर्दैन बेला बेलामा होइन, फेसको चाहिँ स्किन टोनहरू पनि अलि नमिलेको जस्तो लाग्यो मलाई। अर्को भनेको पोर्ट्रेट फोटो जुन सेल्फी क्यामेराको छ त्यहाँ चाहिँ डाइनामिक रेन्जहरू चाहिँ मैले अलिक कमी भेटाएँ, अलि अझै बेटर हुन सक्थ्यो जस्तो लाग्यो मलाई। तर फेरि फ्रन्ट क्यामेराको भिडियो चाहिँ नराम्रो थिएन, तपाईँले ठिकठाक फ्रन्ट क्यामेराबाट चाहिँ भिडियो लिन सक्नुहुन्छ। 1080p 30 एफएससम्म चाहिँ यो फोनले सपोर्ट गर्छ। सो क्यामेराको लागि चाहिँ यो फोन लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ तपाईँले यो कुरा ध्यान दिनु होला। अब ब्याट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो फोनमा तपाईँले 5000 एमएचको ब्याट्री पाउन सक्नुहुन्छ 67 वाटको फास्ट चार्जिङको साथमा। फास्ट चार्जिङ त यो फोनको धेरै राम्रो छ होइन, एकदमै छिटो फास्ट चार्ज हुन्छ। तर ब्याट्री ब्याकअप चाहिँ मलाई त्यति इम्प्रेसिभ लागेन यो फोनमा। एक दिनको ब्याट्री ब्याकअप पनि मैले हुन्छ नि बिहान चार्ज गरेर दिउँसो चलाएँ भनेदेखि चाहिँ बेलुका फेरि चार्ज गर्नु पर्थ्यो, त्यतिको लेभलको ब्याट्री छ। अनि ब्याट्रीमा चाहिँ अर्को भनेको हामी राति सुत्दाखेरि जुन फोन राखेर बिहान उठेर हेर्दाखेरि जुन ड्रप हुन्छ ब्याट्रीको होइन, ब्याट्री पर्सेन्टेजमा, त्यो पनि मैले 5 to 6%को देखिरहेको थिएँ यसमा होइन टेस्ट गर्दाखेरि। सो यहाँ ब्याट्रीमा पनि इम्प्रुभमेन्ट गर्नुपर्ने चाहिँ मैले देखिरहेको छु। अब कुरा गरौँ यो फोनको चाहिँ सफ्टवेयरको बारेमा। एन्ड्रोइड 14 हाइपर ओएसको अपडेट चाहिँ यो फोनमा आइसकेको छ, तर यसमा एड्सहरू यति धेरै आउँछ नि, यति इरिटेटिङ एड्सहरू छ होइन। तपाईँले लक स्क्रिनमै लेफ्ट स्वाइप गर्नुभयो भनेदेखि चाहिँ त्यहीँ तपाईँले डिफ्रेन्ट एडहरू पाउन सक्नुहुन्छ वालपेपरको नाममा। अनि त्यति मात्र होइन, त्योभन्दा पनि मलाई इरिटेट लागेको भनेको चाहिँ यो फोनमा फाइल म्यानेजरभित्र जाँदाखेरि पनि त्यहाँ पनि तपाईँले एड देख्न सक्नुहुन्छ। तर एकैछिनलाई चाहिँ हामीले फेरि त्यो एड्सलाई साइडमा राख्ने हो भनेदेखि चाहिँ हाइपर ओएसमा बाँकी अरू कुराहरू चाहिँ धेरै राम्रो छ, स्मुथ छ, स्न्यापी छ। त्यसै गरी तपाईँले टन्स अफ टन्स कस्टमाइजेबल फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ। लक स्क्रिन कस्टमाइजेबलदेखि लिएर अलवेज अन डिस्प्लेदेखि लिएर थुप्रै तपाईँले कस्टमाइजेबल फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ। यति नै छ रेडमी नोट 13 प्रो 4G को मेरो रिभ्यू होइन। बाँकी तपाईँलाई के लाग्यो यो फोनको बारेमा मलाई कमेन्ट सेक्सनमा भन्नुहोला। यदि लिने सोचिराख्नु भएको छ भनेदेखि चाहिँ मैले सबै कुराहरू तपाईँलाई भनिसकेको छु, त्यही अनुसारले तपाईँले डिसिजन लिनुहोला। अनि यदि तपाईँले चाहिँ रेडमीको नोट 13 प्रो 4Gलाई युज गरिरहनु भएको छ भनेदेखि चाहिँ कस्तो छ तपाईँहरूको एक्सपिरियन्स मलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। बाँकी यदि भिडियो मन पऱ्यो भनेदेखि चाहिँ लाइक गरिदिनु होला। यति हाम्रो च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। म भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा।